राष्ट्रपतिले नागरिकता विधेयक फर्काउनु उहाँको अधिकार हो, हामी फेरि पठाउँछौ, गगन थापा। सुडानमा बाढीका कारण मृत्यु हुनेको संख्या 52 पुग्यो। निहारिका राजपूतलाई कानुनमन्त्रीले भेटे, आरोपीको डिएनए टेस्ट गराइने। सिसडोल र बञ्चरी डाँडाका स्थानीयले फिर्ता लिए आन्दोलन, बालेनको आक्रोशपूर्ण स्ट्याटस। सर्वोच्चले भुवन केसीलाई बोर्डाध्यक्ष बनाउने निर्णयको सकल फाइल मगायो। अभिनेत्री श्वेता खड्का आमा बन्दै, गर्भमा 6 महिनाको शिशु हुर्किँदै। म्यादी प्रहरीका लागि गृहले माग्यो 7 अर्ब रुपैयाँ, म्यादी भर्ना सुरु। शिक्षक लाइसेन्स परीक्षाको भिडियो टिकटकमा परीक्षार्थीलाई 2 वर्ष प्रतिबन्ध। 2 करोड 28 लाख ग्राहक रहेको टेलिकमको नाफा 8 अर्ब 33 करोड। भारतीय धनाढ्य मुकेस अम्बानीलाई ज्यान मार्ने धम्की। फोहोर बोक्ने गाडी तोडफोड आरोपमा 6 जना विरुद्ध उजुरी। नयाँ फिल्म ओके गरेर दुबई हानिए राजेश हमाल। भारतबाट सुदूरपश्चिम फर्कनेहरू कोरोना परीक्षण गर्नै मान्दैनन्, कहिल्यै सुधार भएनन्, सार्वजनिक यातायात छैन सरकारी नीति। पहिलो पटक नाडाको इभी एक्सपो, 2 दर्जन बढी ब्रान्ड सहभागी हुँदै। रिङ रोड चल्ने बस जब सडककै भित्तामा गएर ठोकियो। र छैटौं पटक प्रधानमन्त्री भए देउवाले देश बेच्छन्, त्यसैले सबैले मिलेर यसपालि हराउनुपर्छ कडा मल्ल लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग गगन थापाको। नेपाली कंग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काउनु उहाँको अधिकारकै कुरा रहेको बताउनु भएको छ। आज सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले संविधानको अधिकार अनुसार नै राष्ट्रपतिले उक्त विधेयक संसदमै फिर्ता पठाएको बताउनु भएको हो। तर आफूहरूले पुनः संसदबाट जस्ताको त्यस्तै पारित गरेर शीतल निवास पठाउन सक्ने पनि उहाँले बताउनु भएको छ। राष्ट्रपतिले कुनै पनि विधेयक फिर्ता पठाउन पाउने संविधानमा व्यवस्था गरेकै छ। सोही व्यवस्थाको आधारमा फर्काउनै हुँदैन थियो भन्ने मलाई लाग्दैन, थापाले भन्नुभयो। त्यो फर्काएको विधेयकलाई हामी पुनः पठाउन सक्छौं। उहाँका सुझाव स्वीकार गरेर या जस्ताको त्यस्तै राष्ट्रपति कहाँ पुर्याउने अधिकार हामीसँग संसदमा छँदैछ। संसदले पुनर्विचार गर्नु बाँकी नै रहेकाले अहिले नै यसबारेमा ज्यादा टिप्पणी या आलोचना गर्नै पर्छ भन्ने पक्षमा आफू नरहेको उनको भनाइ थियो। विधेयकका बारेमा राष्ट्रपतिले पठाएका सुझाव र टिप्पणीबारे पार्टीभित्र छलफल गर्ने र गठबन्धनका दलहरू बीचमा पनि केही न केही छलफल हुने उनले बताएका छन्। छलफलपछि आफ्नो धारणा बनाउने उनको भनाइ छ। सुडानमा भारी वर्षासँगै आएको बाढीमा कम्तीमा 52 जनाको मृत्यु भएको छ। सुडानको उत्तरी कोर्दोफान राज्यमा आएको बाढीका कारण हजारौं सर्वसाधारण विस्थापित भएका छन्। सो राज्यमा मात्रै 19 जनाको मृत्यु भएको छ। बाढीमा दर्जनौं हराइरहेकोले उनीहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। बाढी बस्तीमा प्रवेश गर्दा सयौं घर डुबानमा परेका छन्। मौसमविदका अनुसार सुडानको उत्तरी र मध्य क्षेत्रमा जारी वर्षा अझ केही दिन रहनेछ। बाढीमा सयौं सवारी साधनमा क्षति पुगेको छ भने 219 हेक्टर क्षेत्रफल कृषि योग्य जमिन समेत नष्ट भएको छ। यस क्षेत्रका 5000 भन्दा बढी घरमा क्षति पुगेको छ। सरकारले प्रहरी, सेना तथा अन्य उद्धारकर्मीहरू परिचालन गरिएको छ। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षामा सहभागी एकजना परीक्षार्थीलाई 2 वर्षसम्म प्रतिबन्ध लगाएको छ। शिक्षक लाइसेन्सको परीक्षा दिइरहेको भिडियो बनाएर सामाजिक सञ्जाल टिकटकमा राखेको भेटिएपछि ती परीक्षार्थी कारबाहीमा परेका हुन्। साउन 28 गते कैलालीको धनगढी स्थित त्रिभुवन मावि बोरा डाँडीको ख केन्द्रबाट परीक्षा दिएका विनोद कुमार बमलाई आयोगले कारवाही गरेको हो। परीक्षाको मर्यादा विपरीत प्रश्नपत्र र उत्तर पुस्तिकाको भिडियो बनाएर सामाजिक सञ्जाल टिकटकमा राखेपछि उनको परीक्षा रद्द गरिएको शिक्षक सेवा आयोगले बताएको छ। शिक्षक नियमावली 2057 को नियम 26 को उपनियम 1 अनुसार बमको अनुमति पत्रको दरखास्त रद्द गरिएको छ। त्यसैगरी उक्त नियमावलीको नियम 43 अनुसार आगामी 2 वर्षसम्म आयोगको कुनै पनि परीक्षामा सहभागी नहुने गरी रोक लगाइएको आयोगले सूचना निकालेर बताएको छ। निहारिका राजपूतलाई कानून मन्त्री गोविन्द बन्दीले भेटेर अनसन फिर्ता लिन आग्रह गरेका छन्। 11 दिनदेखि आमरण अनसनमा रहेकी र आत्महत्याको प्रयास समेत गरेकी निहारिका महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा रहेकी छिन्। अस्पतालमै पुगेर मन्त्रीले अनसन तोड्न आग्रह गरेका हुन्। निहारिकाले उठाएका मागहरूप्रति सरकार संवेदनशील रहेको बताउँदै कानून मन्त्रीले उनको बच्चा र आरोपीको डिएनए टेस्ट गराउनका लागि सरकारले पहल गर्ने बताएका छन्। तर निहारिकाले भने पहिला आफ्ना माग पूरा हुनुपर्ने अनि मात्र अनसन तोड्ने बताएकी छिन्। ललितपुरको नखु दोबाटो नजिकै रिङ रोडमा बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। सोमबार 1 बजे ललितपुर महानगरपालिका 4 बागडोल स्थित एकान्त कुनाबाट बल्खुतर्फ गइरहेको बा 3 ख 2718 नम्बरको मध्य उपत्यका बस अनियन्त्रित भई ठोकिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार घाइते हुनेमा नवलपरासीका औषधि 2 घर भई हाल काठमाडौँ कलङ्की बस्ने 25 वर्षीय सुगम थापा, काठमाडौँ किर्तिपुर नगरपालिका 8 की 33 वर्षीय सुनिता श्रेष्ठ, सुनसरीको धरान नगरपालिका 20 घर भई किर्तिपुर बस्ने 33 वर्षीय सन्ध्या राई, दोलखा घर भई किर्तिपुर बस्ने 30 वर्षीय सबिन खड्का, ललितपुर महानगरपालिका 14 नखीपोटका 30 वर्षीय उद्देश्य वाग्ले, सिन्धुपाल्चोक घर भई ललितपुर महानगरपालिका 4 धोबीघाट बस्ने 59 वर्षीय जित बहादुर पोखरेल, रामेछाप घर भई भक्तपुर सूर्य विनायक बस्ने 45 वर्षीय खडक बहादुर थापा र काठमाडौँ 14 कलङ्कीका 67 वर्षीय खिल बहादुर भण्डारी रहेका छन्। बञ्चरे डाँडाबारे आक्रोश पोख्दै बालेन शाहले एक स्ट्याटस लेखेका छन्। फोहोर लैजाने कुरा आज पनि सहज भएन। सत्तारूढ दलहरूकै स्थानीय नेताहरूको अगुवाईमा सडक अवरुद्ध गरियो, जसलाई विपक्षी दलहरू एमाले र राप्रपाका स्थानीय नेताहरूले पनि साथ दिएको देखियो। यद्यपि 200 भन्दा बढी प्रहरीको परिचालनबाट फोहोरका गाडीहरू बञ्चरे लगियो, तर केही समूहबाट लुक्दै गुलेली हानेर अवरोध सिर्जना गर्ने पनि प्रयास गरियो। यसै कारण आज 203 वटा मात्र फोहोरका गाडीहरू बञ्चरे डाँडा लैजान सकियो। केही दिन र केही समयबाट देखिरहेको समस्या सतही मात्रै हो, यसका गहिरा र अलग्गै कारणहरू रहेका छन्। नत्र सोच्नुहोस् त, राज्यले 5 अर्ब भन्दा बढी लगानी गरिसकेको झण्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यतिका माथापछि किन गर्नुपर्छ? 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पुरै राज्य संरचना यस्तो निरही किन बन्छ? यहाँ केही कमजोरी, केही गल्ती भएकै छ। सिसडोलमा गरिएको लापरवाही र त्यो क्षेत्रको दुरवस्थाले गर्दा स्थानीयहरूले जोसुकैलाई विश्वास गर्न नसक्नु अस्वाभाविक पनि होइन। तर हामी विश्वस्त पार्न चाहन्छौं कि विगत दोहोऱ्याएर अपराध गर्ने छैनौं। यसका लागि केही समय भने पक्कै लाग्नेछ। पुनः भन्न चाहन्छौं, व्यवस्थापन हाम्रो स्वार्थको गर्नुपर्ने होइन, फोहोरको हो। आफ्ना कुत्सित स्वार्थहरूको व्यवस्थापन महानगरले गरिदेला भन्ने सोच्नु भएको छ भने त्यो भ्रम हो। त्यसो भन्दैमा कसैलाई हराउने खेलमा महानगर छैन। सबैले जित्ने कार्यक्रम लागू गर्ने योजनामा महानगर छ। पछिल्ला दिनमा हरेक 15 दिनमा बदलिने भाडाका कारण यात्रु र सवारी साधनका सचालक बीचको झगडा पनि अर्को समस्याको रूपमा देखिएको छ। नियमअनुसार हरेक सवारी साधनमा यात्रुले देख्ने गरी भाडा सूची टाँस गर्नुपर्छ, तर काठमाडौँ उपत्यकाका ग्रामीण क्षेत्रमा चल्ने अधिकांश सवारी साधनले त्यस्तो सूची नै राखेका हुँदैनन्। भेडा बाख्रा कोचे जस्तै गरेर यात्रु ओसार्ने त्यस्ता सवारी साधनलाई कानुनी कार्यान्वयन गराउन बसेको ट्राफिक प्रहरीले पनि देखेको नदेख्दै गर्ने गरेको मछे गाउँबाट हरेक दिन रत्नपार्क रूटमा यात्रा गर्ने यात्रु रामु श्रेष्ठको अनुभव छ। सवारी साधनले यात्रुसँग बढी भाडा उठाइरहेको थाहा हुँदाहुँदै पनि सहन बाध्य भएको उनको भनाइ छ। कारवाही गर्ने कसले, किन यस्तो भइरहेको छ भन्ने बारेमा राज्यका कुनै पनि निकायले हालसम्म ध्यान दिन सकिरहेका छैनन्। साँझ परेपछि सवारी साधन नपाउनु अर्को समस्या हो राजधानीको। ट्याक्सीको मनपरी पनि उस्तै छ। साँझ बिहानको समय कमाउनका लागि मात्र हो भन्ने जसरी मन लाग्दी भाडा लिने गरेको भुक्तभोगी यात्रुको भनाइ छ। पछिल्ला दिनमा प्रविधिमा आधारित टोटल पठाओ इन ड्राइभ जस्ता सेवाका कारण ट्याक्सी चालकको ज्यादती केही भए पनि कानून कार्यान्वयन गर्ने निकायले ध्यान दिन नसक्दा सार्वजनिक यातायातमा मौलाएको विकृति अन्त्य हुन सकिरहेको छैन। सर्वोच्च अदालतले चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्ने सरकारको निर्णयको सकल फाइल मगाएको छ। उनको योग्यतामाथि प्रश्न उठाउँदै परेको रिटमा सुनवाई गर्दै न्यायाधीश नरेश कुमार पौडेलको एकल इजलासले केसीलाई नियुक्ति गर्ने साउन 9 गतेको मन्त्री परिषदको निर्णय सहितको सकल फाइल संचार मन्त्रालयबाट मगाउन आदेश दिएको हो। इजलासले केसीलाई बोर्डको अध्यक्षको रूपमा काम गर्न नदिन अन्तरिम आदेश मागिएकोमा आदेश भने दिएन। उसले अन्तरिम आदेश दिने या नदिने बारे छलफलका लागि भदौ 2 गते पेशी तोकेको छ। इजलासले रिट निवेदनमा माग गरिए अनुसारको आदेश जारी किन गर्नु नपर्ने हो भनेर विपक्षीलाई रिट निवेदनको प्रतिलिपि सहित म्याद सूचना पठाउन र म्यादभित्र लिखित जवाफ परे वा अवधि नागेपछि नियमअनुसार पेश गर्न भनिएको छ। सर्वोच्च अदालतले चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्ने सरकारको निर्णयको सकल फाइल मगाएको छ। उनले बोर्ड अध्यक्षको आवेदन खुलेपछि आरआर कलेज गएर त्रिवीबाट ल्याएको ट्रान्सक्रिप्ट आधारमा शैक्षिक चारित्रिक प्रमाणपत्र निकालेका थिए। अभिनेत्री श्वेता खड्का आमा बन्ने तयारीमा छिन्। गर्भमा 6 महिनाको भ्रूण हुर्काइरहेकी श्वेताले कार्तिक अन्तिम साता अथवा मंसिर पहिलो सातालाई डाक्टरले डेलिभरी डेट दिएको बताएकी छिन्। गर्भवती भएकाले अहिलेको धेरै समय घरमै आराम गरेर बिताइरहेको श्वेताको भनाइ छ। उनी सार्वजनिक कार्यक्रममा पनि देखिएकी छैनन्। स्वास्थ्यमा केही जटिलता देखिएका कारण घरमै आराम गरिरहेको श्वेता बताउँछिन्। श्वेताले 2077 साल मंसिरमा धनगढीका विजेन्द्र सिंह राउतसँग विवाह गरेकी थिइन्। श्वेताले सन्तान र करियरलाई ब्यालेन्समा मिलाएर लैजाने बताइन्। अहिले भने गर्भमा हुर्किरहेको बच्चामै फोकस भएको सुनाउँदै उनले बच्चा जन्मिएपछि होम प्रोडक्सनको काम अगाडि बढाउने उनको भनाइ छ। नेपाल प्रहरीले म्यादी प्रहरी भर्ती गर्न 7 अर्ब बढी बजेट माग गरेको छ। कम्तीमा 1,20,000 म्यादी भर्ना गर्नुपर्ने भन्दै प्रहरीले बजेट बढाएको हो। यसअघि गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी भर्ना गरिएको थियो। त्यति बेला पनि सुरुमा 1,18,000 म्यादी भर्ना गर्नुपर्ने प्रहरीको प्रस्ताव थियो। तर अर्थ मन्त्रालयले मागे जति बजेट दिन नसकिने भन्दै घटाएर प्रस्ताव ल्याउने आग्रहसहित फाइल फिर्ता गरेपछि प्रहरीले 1 लाख म्यादी भर्ना गरेको थियो। त्यति बेला पुँजीगत खर्च पनि घटाइएको थियो। तर यसपटक म्यादीका लागि 7,90,90,160 रुपैयाँ माग गरिएको गृह मन्त्रालयले बताएको छ। म्यादी प्रहरी 40 दिनका लागि भर्ना गर्न लागि हो। यसअघि स्थानीय तहको निर्वाचनमा पनि 40 दिनकै लागि भर्ना गरिएको थियो। म्यादी प्रहरीले प्रहरीका जवान सरह सुविधा पाउनेछन्। उनीहरूलाई तलबसँगै राशन भत्ता, पोसाक भत्ता र यातायात खर्च बापत पनि सरकारले रकम उपलब्ध गराउनेछ। यसअघि स्थानीय तहको निर्वाचनमा 7 दिन तालिम दिएर म्यादी परिचालन गरिएको थियो। नेपाल टेलिकमले एक वर्षमा आमदानीसँगै नाफा बढाएको छ। 2 अर्ब 11 करोड रुपियाँले आमदानी बढाउँदा नेपाल टेलिकमले 8 अर्ब 33 करोड रुपियाँ खुद नाफा गरेको हो। टेलिकमले आर्थिक वर्ष 77-78 को तुलनामा 78-79मा आमदानी र नाफा दुवै बढाउन सफल भएको हो। अघिल्लो आर्थिक वर्ष साउनदेखि असारसम्ममा टेलिकमले 44 अर्ब 34 करोड रुपियाँ आमदानी गरेको छ। आर्थिक वर्ष 77-78मा 42 अर्ब 23 करोड रुपियाँ आमदानी गरेको थियो। नेपाल टेलिकमले ग्राहकबाट 37 अर्ब 88 करोड रुपियाँ आमदानी गरेको छ भने 6 अर्ब अरू आमदानी रहेको छ। टेलिकमले 7 अर्ब 35 करोड रुपियाँ कर्मचारी तलब भत्तामा खर्च गरेको छ। सञ्चालन र मर्मत सम्भार खर्च 7 अर्ब 52 करोड रुपियाँ रहेको छ। 77-78मा 6 अर्ब 95 करोड रुपियाँ कर्मचारी र सञ्चालन तथा मर्मत खर्च 7 अर्ब 84 करोड रुपियाँ रहेको थियो। भारतीय धनाढ्य एवं रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेस अम्बानी र उनको परिवारलाई ज्यान मार्ने धम्की आएको छ। सोमबार बिहान 10:30 बजे रिलायन्स फाउन्डेसन अस्पतालमा अम्बानी र उनको परिवारलाई ज्यान मार्ने धम्की आएको हो। धम्कीपछि अस्पतालले प्रहरीकोमा खबर गरेको थियो। अनुसन्धानको क्रममा धम्की दिएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। गत महिना मात्र भारतको सर्वोच्च अदालतले अम्बानी र उनको परिवारको सदस्यका लागि सुरक्षा जारी राख्न अनुमति दिएको थियो। अम्बानी भारतको मात्र नभई एसियाकै धनाढ्यहरूमध्ये एक हुन्। महानायक राजेश हमाल सोमबार दुबई गएका छन्। उनी ड्रिम हाई नेपालले आयोजना गर्ने नेपाल इभ टुरिज्म टुर कार्यक्रममा सहभागी हुन पत्नी मधुसहित आज दुबई गएका हुन्। दुबई जानु अघि हमालले नयाँ फिल्म ओके गरेर गएका छन्। उनी फिल्म मायाको मायामा अनुबन्धित भएका छन्। यस फिल्ममा हमालले हिपोथेरापिस्टिक चिकित्सकको भूमिका निभाउने भएका छन्। फिल्म पारिवारिक कथावस्तुमा बन्नेछ। भदौ 9 गतेदेखि छायाङ्कन सुरु हुने तयारी गरिएको यस फिल्ममा राजेश बाहेक अनुप विक्रम शाही र आना शर्माको पनि अभिनय रहनेछ। फिल्म भने रोहित करण वैद्यले निर्देशन गर्नेछन्। र त्रिनगर गौरीफन्डा नाकामा सोमबार बिहान पनि सधैँजसो भारतबाट फर्किनेको लर्को थियो। सोही नाका भएर धनगढी ठेगाना बताउने एक परिवार स्वदेश आयो। श्रीमान र श्रीमती सहित नेपाल फर्किन लागेको उक्त परिवारलाई नाकामा स्वास्थ्यकर्मीले कोरोना परीक्षण गर्न सुझाए। स्वास्थ्यकर्मीले नाकामै स्थापना गरिएको हेल्थ डेस्क अर्थात् स्वास्थ्य सहायता कक्षमा गएर कोरोना परीक्षण गर्न सुझाए पनि त्यो परिवारले इन्कार गर्यो। उनीहरूले आफूहरू केही दिन अगाडि मात्रै भारत गएको जिकिर गरेर परीक्षण गर्न अटेरी गरेपछि स्वास्थ्यकर्मी हैरान भएका थिए। स्वास्थ्य परीक्षण गर्न पटक पटक आग्रह गर्दा पनि अटेरी गरेको हेल्थ डेस्कका स्वास्थ्यकर्मी दिनेश ठकुल्लाले बताएका छन्। कतिपय व्यक्तिहरू जति सम्झाउँदा पनि मान्दैनन्। उनले भने परीक्षण गर्नुभन्दा अटेरी गर्नेकै कारण संक्रमण फैलिने खतरा रहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।